सुबु धिताल बहिनीले झन्डा जलाउन नपाउने, तिमीहरू र तेरो बाउले तेरो पार्टीहरूले देश जलाउँदा बेलामा चाहिँ केही फरक नपर्ने, अनि यो एउटा बहिनीले चाहिँ झन्डा जलाउँदा चाहिँ तिमीहरूलाई आपत पर्ने के हो? तिमीहरूले के हो, लोकतन्त्रमा यति पनि गर्न पाइन्न? आफ्नो आक्रोश पोख्न पाइन्न? पाइन्छ नि, होइन? यो फोटोमा देखेको बहिनी सुबु धिताल बहिनीले चाहिँ त्यो जुन यो तारा अङ्कित यो कुन चाहिँ पार्टी हो त्यो मलाई थाहा भएन, होइन? त्यो पार्टीको झन्डा चाहिँ त्यसरी चाहिँ अब त्यो च्यातेर, अनि त्यसपछि त्यो झन्डा पनि होइन, कागजको झन्डा हो, त्यो झन्डा चाहिँ च्यातेर खुट्टा पुछेर त्यसपछि थुकेर फालेको भिडियो अहिले एकदम भाइरल भइरहेको छ। अनि त्योमा चाहिँ अब यो पार्टीहरूले चाहिँ यिनीहरूले चाहिँ यो के भन्दाखेरि आफ्नो दम्ब देखाएर त्यो बहिनीलाई चाहिँ माफी मागे माग, न त तँलाई चाहिँ सार्वजनिक यस्तो कारवाही गर्छु। अरे यार के हो, तिमीहरूले देश त ध्वस्तै पारिसक्यो, जब तिमीहरूको झन्डा एउटा आक्रोश पोखाउनलाई के जलाउन नपाउने भन्ने के छ र? तिमीहरूले एउटा चेलीलाई देखेर, एउटा सामान्य चेलीलाई अथवा कसैलाई चाहिँ तिमीहरूको पार्टीको चाहिँ दम्ब देखाएर तिमीहरूले चाहिँ यो फुर्ती गरेको। तिमीहरू कहाँ छ माओवादी अहिले? के तिमीहरूसँग माओ र लेनिनको चाहिँ मार्क्सको चाहिँ अहिले कुनै खालको एजेन्डा छ? छैन नि, होइन? त्यही भएर मान्छेहरूलाई यस्तो खालको धम्की दिने काम बन्द गर। तिमीहरू माओवाद छोडेर चाहिँ तिमीहरू त तारामा चाहिँ गइसकेको मान्छेहरू। त्यही भएर तिमीहरू जस्तो एउटा यो भतुवा भ्रष्टाचारी पार्टीले यस्तो कुरा गर्न सुहाउन्न। यो बहिनीलाई माफी कुनै हालतमा माग्नु हुँदैन यो बहिनीले। ल, सबैलाई सेयर गरिदिने यो भिडियो।